भाइ, तिमी पनि आएको छौ, अब भनिदिनु पर्यो हामीलाई। यतिखेर 3300 जनाले टिकटक लाइभमा हेर्दै हुनुहुन्छ, के छ तिम्रो फ्रस्ट्रेसन, के छ गुनासो होला भन्नु पर्यो।
अझै हामी यहाँ कुनै पनि राजनीतिक प्रतिशोध नगरिकन, कुनै पनि पार्टीको झन्डा नबोकिकन खुला खुला रूपमा हामी एक नेपाली हो भनेर नेपालको झन्डा बोकेर यहाँ आएका छौँ। जसको कारणले गर्दाखेरि हामी अहिलेको स्थितिमा चाहिँ हामी सम्पूर्ण नेपालीहरूलाई के आग्रह गर्न चाहन्छौँ भने, सम्पूर्ण युथहरूलाई के गर्न चाहन्छौँ भने, हामी भनेको गेन्जी मुभमेन्टबाट आएका हौँ। जसको कारणले गर्दाखेरि अब बुढापाकालाई बाहिर गरेर गेन्जीहरूलाई हायर गर्नुपर्ने आजको आवश्यकता रहेको छ। र यहाँ कुनै पनि पार्टीका झोलेहरू आउनु भएन र पार्टीका झोले आएर यहाँ बिथल्न खोल्यो भने हामीलाई यिनीहरूले यहीँबाट उठ्नुपर्छ भन्ने चाहन्छु।
गुड गुड। मुर्दाबाद, मुर्दाबाद, जिन्दाबाद, फिर्ता गर, फिर्ता गर, फिर्ता गर, फिर्ता गर, फिर्ता गर, मुर्दाबाद, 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 Fuck you!
मन्त्रीहरू, देश छोड, देश छोड, प्रधानमन्त्री सञ्चार मन्त्री पार्टीको झोलेहरू पार्टीको झोलेहरू पार्टीको झोलेहरू प्रधानमन्त्री प्रधानमन्त्री गृहमन्त्री सञ्चार मन्त्री।
Fuck you! Fuck you! मुर्दाबाद, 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 देश छोड, देश छोड, जिन्दाबाद, मुर्दाबाद, Fuck you! Fuck you! यो चाहिँ नवलपुर कावासोतीमा हुँदैछ, पेट्रोल पम्पको ठ्याक्कै अगाडि, प्रहरी कार्यालयको ठ्याक्कै अगाडिपट्टि भइरहेको छ, पुरानो फलफुल चोक। यतिखेर हामीलाई 3300 जनाले टिकटक लाइभ हेर्दै हुनुहुन्छ। प्लिज तपाईँहरू नवलपुरबाट को को हुनुहुन्छ आउनु होला।
धेरै धन्यवाद।
हाम्रो यो जुन यो र्याली छ, जुन हाम्रो यो प्रोटेस्ट छ, यसलाई सपोर्ट गर्नु होला गाइजहरू, प्लिज सबैजना आउनु होला।
र फेरि पनि भन्न चाहे, हामी व्यक्तिगत स्वतन्त्रताको रूपमा त्यो सामाजिक सञ्जाल बन्द भएको विरुद्ध हामी बोल्न पायौँ, बोल्ने स्वतन्त्रता हनन भयो भनेर हामीले चाहिँ यो आन्दोलन गरिरहेका छौँ। त्यसमा अर्को दोस्रो मुख्य विषय भनेको भ्रष्टाचारको विरुद्धमा राजनीतिमा विषयमा तपाईँहरूले फेसबुकको पोस्टमा मात्र लेखेर हुँदैन, सामाजिक सञ्जालमा
तिमी हेन्सी भाइलाई कसले चिन्दैन होला? ए हो र, ल ल ठिक छ। Nepal's budget is like TikTok draft, never posted, always hidden. तर फेरि के गर्छन् थाहा छ केटीहरूले?
बन्द भ्रष्टाचारलाई झकझगाउन सक्छ।
अब no video to upload, so clearing draft भनेर हाल्छन्।
यो भर्खरै हाम्रो अलिक भाइले भन्नुभयो सक्नुभयो, यो अहिले यहाँनिर अलिकति पार्टीले गरेको छ, केही समयमा यिनीहरू सुध्रेनन् भने यो संसदको देशको भवन अगाडि पनि पुग्नेछ भन्ने म यहाँलाई जानकारी गराउन चाहन्छु।
क्लियरिङ ड्राफ्ट अरेमा। फेरि एकचोटि यो हेर्नु पर्यो।
र अब यदि तपाईँहरूको यहाँ सरकारको यो विधिक विरुद्ध केही शब्द भन्न चाहनुहुन्छ भने
Nepal budget is like TikTok draft, never posted, always hidden. ओहो दामी दामी। अरू केही छ प्याम्पलेटहरू?
कृपया साथीहरू, नेवी सङ्घ क्रान्तिकारी भनेर नेताहरू भनेर चिनिनु भएको छ नि, कृपया उहाँहरू भाषण गर्न नआउनु होला।
ए त्यही हो, सेम हो।
सबै हामी पहिला हो यही नेपालमा, पहिला हामी कोही एमालेको घरका थियौँ होला, कोही काङ्ग्रेसका घरका थियौँ होला, कोही माओवादीको घरका थियौँ होला, कसैले विद्यार्थी राजनीति पनि गरेका थियौँ होला। हामीलाई नै भाषण गर्न आउँछ, तर भाषण गर्ने भनेको निष्पक्ष। जस्तै यहाँनिर एउटा ब्लगर भाइ छन् जो देशभरि व्यापक रूपमा भाइरल छन्, तिनलाई चिनाउनलाई यहाँ भाषण गराउने हो। अफिसका नेता बनाइँदैमा, माओवादीको नेता बनाउँदैमा, काङ्ग्रेसको नेता बनिँदैमा भाषण गर्न पाइँदैन। यसको विरोध मैले सुरुमै गरेको थिएँ। मलाई यहाँनिर राजनीतिकरण भयो भनेर म निस्किँदै जाँदै थिएँ। त्यसपछि मेरा साथीहरू जिसीहरू त्यहाँनिर सिपिजीहरू भेट हुने भयो, मैले कुरा राखेँ अनि बल्ल आएर हामीले निष्पक्ष गराउन सक्यौँ। कृपया
सही हो।
यहाँनिर भाषण गर्ने अहिले अर्जु देउवा आउन पर्छ, अनि त्यसपछि फुल लिएर स्वागत गर्न जानुहुन्छ।
यही हो, यही हो, यही हो, यही हो सोचेको।
अहिले प्रचण्ड आउन पर्छ, सुप्रिमो कमान्डो भन्दै स्वागत गर्न जानुहुन्छ। केपी ओली आउनुपर्छ, हाम्रा बाई लभ you भन्दै जानुहुन्छ। यति त्यो त्याग्न सक्नुहुन्छ भने बल्ल आउनुहोस् यहाँ भाषण गर्न, होइन भने अहिले यहाँनिर भाषण गर्ने, स्वतन्त्रताका नारा लाउने, आर्जु देउवाको छोराले भ्रष्टाचार गरे भन्ने, प्रचण्डका परिवार पालियो भन्ने, केपी ओलीका छोरा बनाउँदाहरू बलात्कारको केसमा पनि कारवाही परेनन् भन्ने, अनि भोलि तिनैलाई स्वागत गर्न जाने साथीहरू, कृपया नारा लाउनुहोस्, नारा लाउनुहोस्, तर भाषण नगर्नुहोस्।
बोल्नु बोल्नु हो।
धमिलो पानीमा माछा मार्न नखोज्नुहोस्। होस्, विद्यार्थी राजनीति हामीले पनि गर्यौँ, तर म कहिले पनि आएर अगाडि भाषण गर्ने, नारा लाउने गर्ने किन?
यत्तिकै बोल्नु पर्यो।
स्वतन्त्र रूपमा गरौँ। नयाँ विद्यार्थी साथीहरू आउनु भएको छ, उहाँहरूले गर्नुहोस्। ठिक छ, नेवी सङ्घकै साथीहरू नारा गर्नुहोस्।
कार्यक्रमको नेतृत्व गर्नुहोस्, तर वक्ता तपाईँहरू होइन, तपाईँहरूलाई पनि हामीले मान्दैनौँ। तपाईँहरू बोल्नमा प्रष्ट हुनुहुन्छ, राम्रो बोल्नुहुन्छ, त्यसैले त नेता हुनुभयो। हामी बोल्न नजान्नेहरूको आवाज पीके ब्लग जस्ताहरूले बोल्छन्, तिनीहरू आएर यहाँनिर अमृत ब्लगहरू आएर बोल्छन्, तिनीहरूलाई हामीले चिन्न छ। बरु तिनीहरूले व्यङ्ग्यको रूपमा नेताहरूलाई चुनौती दिइरहेका छन्। कोही यदि एमाले, काङ्ग्रेस, माओवादी, समाजवादीको नेता भनेर चिनिनु भएको छैन र तपाईँलाई आफ्नो कुरा राख्न मन लाग्छ भने आउनुहोस्। म पनि एक वर्ष भयो छोडेको, म पनि ताजा होइन, म पनि राजनीति गरेको मान्छे हो, तर अहिले छोडेको भएर नेतृत्वमा नआइकन सहभागी जनाउन आएको थिएँ, तर म बोल्न बाध्य भयो। कृपया यसप्रति भएका यहाँ सम्पूर्ण मेरै भिजाका सहयात्री साथीहरू हुनुहुन्छ विभिन्न पार्टीका हो, उहाँहरूको मन चित्त दुखे त भने पनि माफी माग्दै मैले आम युवा विद्यार्थीको आवाज बोलेको भन्दै हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद। म फेरि पनि जानकारी गराउन चाहन्छु, मैले सुरुदेखि नै यदि कसैलाई यो भन्न मन छ भने नाम दिनु होला भनेर मैले जानकारी गराइरहेको थिएँ। जो जसले नाम दिनुभयो त्यही नै अगाडि बोलाइएको छ। बोल्न मन छ भने मजाले बोल्ने हो। हामी बोल्न नपाएको विरुद्धमै यो आन्दोलन आज गरिरहेका छौँ। भर्खर यहाँ लेखेका नामहरू बाहेक पनि जो जो जहाँ जहाँ हुनुहुन्छ, मकै पोल्दै हुनुहुन्छ भने पनि यहाँनिर आएर सरकारको विरुद्धमा बोल्न पाउनुहुन्छ, चटपट बेच्दै हुनुहुन्छ भने पनि यहाँनिर आएर सरकारको विरुद्धमा बोल्न पाउनुहुन्छ।
हिजो 8 बजे आएको, अहिले गर्दै गरौँ।
श्याम काफ्ले भाइलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद दाई, आज मलाई यस मेरो कविता प्रस्तुत गर्ने दिने मौका दिनुभएकोमा धन्यवाद। मेरो कविताको शीर्षक रहेको छ प्रिय नेताज्यू। प्रिय नेताज्यू, तपाईँ भ्यू टावर चढेर माथि जुनतारा देख्नुहुन्छ। प्रिय नेता देख्नुहुन्छ, कहिलेकाहीँ तल पनि किसानको जिउ देख्नुहुन्छ। प्रिय नेताज्यू, गाडीमा चढ्ने तपाईँ बाढी माथिको तुइनलाई सुविधा देख्नुहुन्छ। गाडीमा चढ्ने तपाईँ बाढी माथिको तुइनलाई सुविधा देख्नुहुन्छ। विकासका कागज त धेरै साइन गर्नुभयो, खै कुन्नी त्यसमा कसको विकास लेख्नुहुन्छ? प्रिय नेताज्यू, झ्याइकुस खेल्न पार्क जानु पर्थेन अचाल, झ्याइकुस खेल्न पार्क जानु पर्दैन अचाल, नारायणघाट बुटोल सडकको बस चढे पुग्छ। म देशलाई माया गर्ने भएको भएर होला तपाईँ मेरो देशको नेता भन्दा मन दुख्छ। प्रिय नेताज्यू, बुढेसकालमा वृद्ध भत्ता दिइन्छ, खै उमेर त भयो हजुरको नि, अहिलेसम्म कति भत्ता खानुभयो? सुनकै चिडिया छ हाम्रो नेपाल, हिसाब छैन होला तपाईँले कति केजी सुन घर लानुभयो। प्रिय नेताज्यू, कति लङ टुर जान पाउनु भएको, कति लङ टुर जान पाउनु भएको, यसो रुगा खोकी लागे पनि तपाईँ दिल्ली र युएसए जानुहुन्छ। हामी पानी मान्छे नहौँ, बिरामी हुन्छौँ, अस्पताल चाहियो भन्दा हुँदैछ बन्दैछ भन्नुहुन्छ। प्रिय नेताज्यू, वर्षौं पिच नभएको सडक तपाईँ आउने बेला रातारात पिच हुन्छ। वर्षौं पिच नभएको सडक तपाईँ आउँदा रातारात पिच हुन्छ। अलकत्रा कम खाल्टो धेरै छ सडकमा, अलकत्रा कम खाल्टो धेरै छ सडकमा, पहिरो जस्तो सडक त्यो बनाउन अरू दिन खै कुन चाहिँ पार्टीले साथ हुन्छ? प्रिय नेताज्यू, मान्छे मर्दा त रुन्छन् सबै नराम्रो लाग्छ भो, मान्छे मर्दा त रुन्छन् सबै नराम्रो लाग्छ भो, तर तपाईँ प्यारो नेता हाम्रो, तपाईँको दिन सकिने दिन परिवार रोला तर नेपालले हर्षको सास फेर्ने भो। तपाईँको दिन सकिने दिन परिवार रोला तर नेपालले हर्षको सास फेर्ने भो। प्रिय नेताज्यू, लिच्छवी काललाई स्वर्ण युग भनियो, लिच्छवी काललाई स्वर्ण युग भनियो, तर तपाईँको कार्यकाल कोइला युग बनिसकेछ। लिच्छवी काललाई स्वर्ण युग भनियो, तर तपाईँको कार्यकाललाई कोइला युग बनिसकेछ। सडक भाँसेको जस्तो लाग्थ्यो, प्रकृतिले तपाईँको लागि खाल्टो खनिसकेछ।
प्रिय नेताज्यू, आज म कविता मार्फत बोल्दैछु। आज
यो धरान है सर, धरान धरान।
भोलि अहिले पनि अहिले।
लेन बसेर आजसम्म सहिरहेका थिए।
भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, जेनजी शक्ति जिन्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। जागौँ जागौँ युवा जागौँ,
उसलाई अलिक साइडमा राखेँ, यो सिधै।
जागौँ जागौँ युवा जागौँ, जागौँ जागौँ युवा जागौँ।
केटा हो, भर्खर आउँदै ल भेट्नुपर्छ बुद्ध चोक है।
नेपोटिजम बन्द गर, नेपोटिजम बन्द गर, फेभरेटिजम बन्द गर, फेभरेटिजम बन्द गर, भ्रष्टाचारी होसियार।
हस् हजुर हस्, हामी अगाडि बढिसकेका छौँ। माइती घरबाट हामी बानेश्वर जाँदैछौँ सर।
टाइम राइडिङ टाइम भनेको। सबजनाले ट्याप ट्याप गरौँ केटा हो है, सबजनाले। नगरपालिका केटा हो, बुटवल नगरपालिका ढोका लगाइसक्यो नै। अझै चाहियो हामीलाई, क्राउड चाहियो। ए 1K okay, tap tap गरौँ, सेयर गरौँ गाइज है। नगरपालिका, बुटवल नगरपालिका केटा हो, बुटवल नगरपालिका सब आउनु केटा, सब ए सबले थाहा यो कहाँ आइदिनु।
केही हो न, अटोमा आइदिनु, हिँड्दै आइदिनु, केही हो नआइदिनु। गाह्रो छ है पुलिसहरूलाई पनि गाह्रो छ केटा, हेर म्यामहरू कति गाह्रो छ यार, ड्युटी निभाउनै पर्यो। अब नेताहरू यस्ता भएर हो के, नेताहरूले युवालाई नि यस्तो पारे अनि कर्मचारीले नि यस्तो पारे के बिचरा। यस्तो यस्तो हाम्रो म्यामहरू है, घर परिवार भएको होला है, यस्तो ड्युटीमा आउन है, के गर्न सकिन्छ र? सब यो सब कसम ऊ हो के, नेताहरूको गल्ती हो के, हो कि नै मोहन?
हो।
हस् सर, नेताहरूले गर्दा बिचरा पुलिसहरू पनि दुःख पाए के,
अनि
कर्मचारी काम अब के गर्न सकिन्छ र?